अहिले जेसुकै कुरा गरे पनि उहाँ सुधारिएको कांग्रेस पनि अस्ति देखिहाल्यो 15 सिटमा, अर्को नसुधारिएको एमाले यहाँ के भयो 9 सिटमा, अर्को धेरै ठुलो बनाएको नेकपा कति सिटमा, 7 सिटमा। हाम्रा नालायकीका लागि जनताले गरेको पनिसमेन्ट हो भन्ने थाहा पाउनु परेन। राज्य संरचना ठाकठिकै थिएन, यो ठाकठिक चलेकै थिएन। हामी विद्यार्थी सङ्गठन पनि ठाकठिक चलेकै थिएनौँ, हाम्रा कमजोरी थिए, त्यसको बाई प्रडक्ट नै आजको दिन हो। त्यही कारणले आज आफ्नो दलको, आफ्नो पार्टीको बारेमा हामी निर्भयतापूर्वक बोल्न नसक्ने हालत भएको पनि यही भएर हो। यो प्रतिबन्ध भन्ने चिज चाहिँ खासै प्रतिबन्ध चाहिँ हुन्न। यो विद्यार्थी सङ्गठनलाई खोले बापत यसका सङ्गठनका अध्यक्षहरू, पदाधिकारीहरू अनि क्याम्पस क्याम्पस कमिटीका अध्यक्ष पदाधिकारीलाई हत्कडी लाउने, लाने, राजकाजको मुद्दा लाउने अथवा राजनीतिक हिसाबले प्रतिबन्ध गर्ने हिसाबले चाहिँ यस्तो प्रकृतिको प्रतिबन्ध चाहिँ लाग्दैन र सम्भव छैन। किनकि 2047 सालकै संविधानमा 30 वर्षको पञ्चायतको विरुद्ध र त्योभन्दा अगाडि 104 वर्षको जहानीय राणा शासनको विरुद्ध यो विद्यार्थी आन्दोलन, त्यति बेलाको पहिलो विद्यार्थी आन्दोलन नेराबिखे हामी सबै एकै ठाउँ थियौँ। 2027 सालसम्म सबै विद्यार्थी सङ्गठन एकै ठाउँ थियौँ। अनेरासबीको नाममा पछिसम्म सङ्गठित थियो 2022 सालमा, र पछि हामीले विभिन्न पार्टीसँग सम्बन्धित घटकहरू बनाउँदै गएको हो। अलिक खुला समाज भएपछि जति बेला राज्यको तीव्र दमन थियो त्यो बेला विद्यार्थी सङ्गठन एउटै थियो। जयतु संस्कृत आन्दोलनको पृष्ठभूमिबाटै विद्यार्थी आन्दोलन सुरु हुन्छ। हामी विभिन्न विचारधाराका मान्छे एकै ठाउँ बसेर हाम्रा अग्रजहरूले काम गर्नुभयो। त्यसैले आज 47 सालको संविधान त सङ्घ संस्थामाथि, विचारमाथि, राजनीतिमाथि प्रतिबन्ध नलगाउने व्यवस्था थियो भने 62-63 सालको यो पछिल्लो क्रान्तिपछि जारी भएको संविधान, जनताका प्रतिनिधिले निर्माण गरेको संविधान सभा मार्फत निर्माण भएको जुन संविधान छ कि संविधानै खारेज गर्न पर्यो, दल प्रतिबन्धै लाउनु पर्यो, अदरवाइज यो संविधान जीवित हुँदासम्म विद्यार्थी सङ्गठनमा कानुनी हिसाबले प्रतिबन्ध लाग्नु सम्भव छैन र लाग्दैन। त्यसो भए के हुन्छ त? त्यसो भए के हुन्छ भने हो यस्तै हुन्छ। यस्तै के हुन्छ? घटना घट्छ, घटनाका बारे हामी दृष्टिकोण दिन सक्दैनौँ, घटनाहरूले स्विङ गर्छ, त्यसमा हामी कहाँ उभिने थाहा पाउँदैनौँ। अनि यी हर घटनामा हामी साक्षी बस्छौँ र हामीले आफ्नो दृष्टिकोण दिन सक्दैनौँ, आफ्नो धारणा भन्न सक्दैनौँ, यसका बारे के भएको विश्लेषण गर्न सक्दैनौँ। र यस्तै यस्तै भइसकेपछि कानुन त प्रतिबन्धै लाउनु पर्दैन, कानुन त प्रतिबन्धै लाउनु पर्दैन, यो लाउन जरुरी नै हुँदैन। यो सिम्बोलिक कुरा चाहिँ बुझ्नुभयो होला। यति कुरा भन्छु, योभन्दा धेरै यत्रो मिडिया राखेर भनेर फेरि त्यति राम्रो हुँदैन। त्यसकारण एकातिर हाम्रो कुरा छ, अर्कोतिर शासक वर्गको कुरा छ क्या। यहाँनिर शासकको कुरा के रहेछ भने एउटा युगान्डाका राष्ट्रपति इदी अमिनले कुनै बेला भनेको थिए कि नागरिकले यस्तै गरी राखेर बाई लज बाई कन्स्टिट्युसन तिमीलाई बोल्नको लागि स्वतन्त्रता छ, there is freedom of speech, यहाँ बोल्नको लागि स्वतन्त्र छ, स्वतन्त्र छौ तिमी, बोल। अनि उनले भन्छन् but I can not guarantee freedom after speech. ठ्याक्कै यही कन्डिसन आजकै कन्डिसन हो। बाई लज ग्यारेन्टी छ तपाईँ बोल्नको लागि, तर त्यही संविधानले ग्यारेन्टी गर्दैन कि तिमी बोलेपछि पनि तिम्रो स्वतन्त्रता काफी सुरक्षित रहन्छ भनेर। यो जुन त्रासदीको मानसिकताबाट हामी गुज्रिरहेछौँ नि, आजको यो वास्तविकता। अब म ठ्याक्कै अब घटना सँगसँगै जान्छु। यहाँ हामी पछि चाहिँ जागृतजी बोल्नुहुन्छ, अलिकति उहाँले एउटा सैद्धान्तिक कुरा, एकजना विद्यार्थी आन्दोलनको जिउँदो मान्छे जसले आफ्नो कुरा भनिरहनु भएको छ, त्यो मैले देखि नै रहेको छु, उहाँलाई म हेरि नै रहेको छु, उहाँले भनि नै रहनु भएको छ। र कति हामी विद्यार्थी वामपन्थी आन्दोलन अथवा प्रजातान्त्रिक आन्दोलनका मान्छेले फलो गर्छन्, सबै फलो गर्नुभयो भने त उहाँकै सङ्गठन उहाँकै पार्टीको कार्यकर्ता हुनुहोला, तर सैद्धान्तिक हिसाबले कति चिज उहाँसँग मिल्छ त हेर्न सकिन्छ नि त। त्यो चाहिँ मैले उहाँलाई त्यति कुरा भन्छु। जस्तो घटना अर्को एउटा के हुन्छ भने हाम्रा एउटा पक्षधरता हुन्छ, एउटा हित समूह हुन्छ, अर्को वर्गको स्वार्थ हुन्छ। यी तिनवटा चिज भिन्न भिन्न कन्डिसनमा लागू हुन्छन्। अनि हामी के गर्यौँ त भन्दा अहिले हामी यो आएको स्विङ एउटा वेबमा हामी कसरी हिँडिरहेछौँ त भन्दा एउटा हामी वामपन्थी आन्दोलनमा भएका मान्छेहरूका लागि सबभन्दा पहिले के होला भन्दा वर्गको स्वार्थ, वर्ग हित, सामुदायिक हितको कुरा होला। अनि त्यो हितको कुरा गरिरहँदा हाम्रा हित समूहहरू हुन्छन्, ती समूहमा हामी कहाँ कहाँ फिट हुन्छौँ त्यसमा हेर्न सकिन्छ होला। अर्को पक्षधरता पनि लिइन्छ। मैले यहीँनिर अर्को दुखान्त घटना के भन्छु भने भदौ 23 गतेको जुन घटना भयो त्यस घटनाको राति सबैभन्दा पहिले अनेरा सभीको अध्यक्षले राजीनामा दियो। यो विषय चाहिँ उसले के बुझाइएको थियो, के बुझेको थियो र उसले के गर्यो र त्यसले तल प्रारम्भिक कमिटी, क्याम्पस कमिटीसम्म कमिटीहरू विघटनको श्रृङ्खला चल्यो। भनिसकेपछि हामी वामपन्थ हुनु, रञ्जित कर्ण मानेजी र नयनसिंह महर्जी प्रजातान्त्रिक हुनु, हामी सबै बास्केटका वामपन्थी बाहेकका फेरि हाम्रा आफ्ना घटक छन्। यो हाम्रा बिचमा वस्तु घटनालाई हेर्ने दृष्टिकोण छैन भने यो कसैले अल्गोरिदममा के चिज हालिदियो त्यसको इको चेम्बरभित्र पसेर हामी एउटै धारणा एउटै दृष्टिकोण दिने हो त्यो त वस्तु र घटनालाई हेर्ने एउटै धारणा हो। कुनै विदेशी आइएनजिओले खडा गरेको मान्छेको दृष्टिकोण र यत्रो विद्यार्थी आन्दोलनको रापतापबाट आएका मान्छेको दृष्टिकोण एउटै हुन्छ? हुन सम्भव छ? यदि हुन सम्भव छ र हुन्छ भने यस्तै हुन्छ, र हुन सम्भव छैन। किनभने उनीहरू एउटा प्रोजेक्ट बेसिसमा काम गर्न आएका हुन्। उनीहरूले कसैले पैसा दिन्छ र कुनै एउटा मोटिभ अनुसार उनीहरूको उद्देश्य अनुसारको माइन्डसेट भएका मान्छेहरू खडा गर्ने तरिका हो यो। नजान्दिलो यो स्लो विष एउटा पोइजन हो यो। तर हामी आन्दोलनमा भएका मान्छेहरूले त्यसका बारे विचार गर्नुपर्थ्यो, तर त्यसो पनि हामी गर्न सकेनौँ। त्यसैले अब अर्को कुरा समाजमा सामाजिक वर्गहरू छन्, आर्थिक रूपमा वर्ग हेरिन्छ, सामाजिक सम्बन्धहरू छन् र यी सबै चिजमा एउटै फलानु भन्ने मान्छेको र हाम्रो एउटै धारणा हुन्छ। अब अहिले साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। विद्यार्थी साथीहरूलाई किन चित्त किन दुखेको छैन होला भन्दा अहिले हामीलाई तत्काल रिभेन्ज अलिकति बदला हो, ठिक छ ठिक छ नि होइन, चुपचाप भनेर अलिकति हाम्रो साथीहरू पनि चुप बस्या हो कि जस्तो लाग्दैछ। अघि मान्यजीले त्यहाँ गुगलमा सर्च गरेको कुरा केही भन्नुभयो, तपाईँ सबैले हेर्नुहोस् न, इन्डियाका विभिन्न सहरहरूमा पेट्रोलियम प्रडक्ट खास गरी पेट्रोलको मूल्य 93 रुपियाँदेखि 107 रुपियाँ आइसीसम्म छ। नेपालमा 219 रुपियाँ चुपचाप तिरेकै त छौँ नि होइन, हामी मोटरसाइकलवाला होइन, हामी पठाओवाला चुपचाप। अनि यहाँ आधारभूत वर्गका लागि हामी बोल्नुपर्ने हो कि होइन? हामीले विद्यार्थीले मोटीतेलमा खाना पकाउँछन्, मोटीतेलमा सहुलियत देऊसम्म आन्दोलन गऱ्यौँ। होस्टेलमा बस्नेले मोटीतेलले पकाउँछ भन्यौँ। सार्वजनिक यातायातमा विद्यार्थीलाई सहुलियत दिनुपर्छ भन्यौँ। र हर ठाउँमा विद्यार्थीको सहुलियतको गफ गरेर आएको विद्यार्थी सङ्गठन अहिले मैले तपाईँहरूले गर्नुभएको छैन, बेला छैन, किनकि त्यो चुपचापलाई यही चाहिएको छ भने तपाईँहरूले पनि किन ढाड थापिहाल्नुहुन्छ र, किनकि कुनै चिज चाहिँ म्याच्योर्ड हुन दिनुपर्छ। आफ्नो एजेन्डा राखिहालौँ, ढाडमा लाठी खानुभन्दा अगाडि आफ्नो शक्ति आर्जन पनि त गर्न पर्यो नि। अस्ति चुपचाप दिएको होइन र भने एकछिन त जनताले फिल गर्न पर्यो नि त। म हिजो चामल किन्न गएको थिएँ, एकैचोटि बोरामा तपाईँको कति 350 रुपियाँ बढेछ। सामान्य मोटै चामल हो, अब त भान्सासम्म पुग्छ क्या चुपचापको। यो एकछिन हामीले पर्खेर हेरौँ।
र अब यो हेर्ने भन्दा हेर्ने भनेको रिभेन्ज भन्ने पनि होइन, किनभने हर चिजलाई म्याच्योर्ड हुनपर्छ। तपाईँले कुनै चिज बलपूर्वक चाँडै गर्न खोज्नुभयो भने प्रिम्याच्योर्ड भयो भने दुर्घटना हुनसक्छ, केही हुनसक्छ। अहिले ठिक छ, आज तपाईँहरूका प्रति थुप्रै असहमति, थुप्रै कार्यशैलीगत कुराहरू, कतिपय चिजहरू तपाईँ हामी आफ्ना आफ्ना थुप्रै डिफ्रेन्सेसहरू छन्। तर आज यो कोठामा आउनका पछाडिका हामी यहाँ भेला हुने परिस्थिति खडा हुनुमा काफी हाम्रा कमजोरीहरू छन्, किनकि हाम्रो कमजोरीकै प्रत्युत्पादन हो यो। तर आज कमजोरीको बारेमा गफ गर्नुभन्दा अगाडि हामीले कमजोरीलाई अझै इन्डोरभित्र छलफल गरेर अब हामीले के स्ट्रेन्थलाई बाहिर लाने त्यसका बारेमा गफ गर्न पर्ने बेला भएको छ। त्यसका लागि पनि हतार नगरौँ, अझै हतार नगरौँ, किनभने जनतालाई फिल हुनु पर्यो नि, होइन र भने जनतालाई फिल हुनु परेन। विद्यार्थीलाई फिल भयो भने कक्षा कोठाबाट निस्क्यौँ, विद्यार्थीलाई महँगी बढ्यो भने निस्क्यौँ है हामी। तर विद्यार्थीलाई फिल भएको छैन भने एकछिन नेतालाई फिल भएर भएन, एकछिन पर्खौँ। आन्दोलन एकैचोटि हुँदैन, यसको तयारी चाहिन्छ। 62-63 सालका आउनुको लागि तत्कालीन नेकपा माओवादी त 52 सालदेखि बन्दुक बोकेर सशस्त्र सङ्घर्षमा थियो। 59 सालको असोज 18 पछि धिपी धिपी बत्ती बाल्दा बाल्दा 4 वर्षै लाग्यो। एउटा कार्टुनमा मसाल जुलुस लगाएर जाँदा असनको भित्रपट्टितिर यहाँ ऐनजीहरू, मानिजी ऐन महर्जी आउनुभयो, आसन ऐनजीलाई पनि आसन ग्रहणको लागि पूर्व अध्यक्षलाई अनुरोध गरेँ। यहाँ भन्दै थिएँ, हामी उहाँ असनतिर त्योरको गल्लीमा जाँदाखेरि कतिचोटि हामीसित उहाँ र हामीसँगै जलेको पनि छ। अनि 25वटा मसाल बनाउँदा एउटा हातमा 3टासम्म पर्थे, भनेको 25 जना पनि हुँदैन थियो क्या। हो, यस्तो रक्षात्मक अवस्था आउँछ, तर योबाट सिक्नपर्छ। 59 असोज 18 पछि राजाको प्रत्यक्ष शासन, अहिले राजा चाहिन्छ भनेर मान्छेहरूले भनिरहने शासन पनि भोगेको हामीले, त्यो पनि हामीले हेरेको हो। हो, यस्तै यस्तै थियो। कतिपय नागरिक जीवनका मान्छेहरू के भन्नुहुन्थ्यो, तपाईँहरूको लागि त पार्टी छ, सङ्गठन छ, हामी कसरी सहारा लिने, हामी कसरी सुरक्षित हुन्छौँ, उहाँहरूले यस्तो भन्नुहुन्थ्यो। दिन ठ्याक्कै यस्तै थिए। र अघि मानेजीले भन्नुभयो कि तानाशाही कतैबाट मयल पोस्टमा घोडा चढेर आउने होइन कि जनताबाटै निर्वाचित भएर आउने हो। संसारका तानाशाहको हिस्ट्री हेर्नु न, पपुलर मतबाट आउने हो र बर्बादी त्यहीँ। जेलेन्स्की यसै गरी आएका थिए र अरू थुप्रै उदाहरणहरू हेर्दै जाउँ। त्यो हुनको लागि फेरि आउनेछन्, यिनका खराबी दिन आउनेछन् भन्ने होइन, त्यसको लागि रोक्नको लागि हामी तयार हुनु पर्यो। पपुलर मतबाटै आउने हो, यसै गरी नै आइन्छ। अब म अस्ति त्यो 74 पहिलोचोटि 74 सालको चुनाव भइसकेपछि सङ्घीयताको कार्यान्वयन भएको सालका गफ सुन्छु। मुख्यमन्त्रीहरू, मन्त्रीहरू, पाली मेयरहरू, उपमेयरहरू, अध्यक्षहरू, ओ my God, हामी सङ्घीय सरकारको सब्सिडारी हो, हामी स्वायत्त हो भन्दै थिए। यहाँ त एउटै वक्तव्यले काम गरिरहेछ त साथीहरू, कहाँ जानुभयो तपाईँहरू? वक्तव्य स्टेटमेन्टले काम गरिरहेछ। ए तपाईँको सङ्घीयता कहाँ गयो? अनि हो यही हो, यदि आमिनले भने जस्तै हो परिस्थिति। मुख्यमन्त्रीहरू भेला गरेर है उहाँ पोखरातिर भेला गरेर यहाँ प्रधानमन्त्रीसँग पुरै मोर्चा कसेर आउँथे, हामीलाई यो चाहियो, पुलिस चाहियो। ए अहिले किन चाहिएन त साथीहरू? हाम्रो आफ्नै पुलिस चाहियो, के चाहियो? प्यारलल संरचना खडा गरे। हामी भन्दै थियौँ सङ्घमा जे छ प्रदेशमा त्यही समानान्तर संरचना नबनाऊ। सङ्घमा योजना आयोग, प्रदेशमा योजना आयोग, सङ्घमा लोकसेवा आयोग, प्रदेशमा लोकसेवा आयोग, सङ्घमा अर्को कुनै एउटा प्राधिकरण, प्रदेशमा प्राधिकरण, सङ्घमा प्रधानमन्त्रीको सचिवालय, मुख्यमन्त्रीको उस्तै सचिवालय, माथि उस्तै तल उस्तै, समानान्तर संरचना बनाएर यो हुँदै छैन, यो गलत भइरहेछ। यहीँबाट जनताको वितृष्णा सुरु हुन्छ। हामी भन्दै थियौँ, उहाँहरूले स्वायत्तताको गफ दिनुभयो। अहिले त पिए झिक्दिँदाखेरि पनि चुपचाप बस्नु हुँदो रहेछ त फेरि। ए के भएको हो?
अस्ति त सुविधा चाहिन्छ भन्दै हुनुहुन्थ्यो त, अहिले त पिए सिए झिक्दिएर आनन्दै परिरहेछ भइरहेछ त साथी हो, चुपचाप हो के यो होइन? कसले के गर्यो भन्दा यो एक्सेप्टेन्स कसरी बढ्यो भन्ने कुरा चाहिँ यो रियालिटी हो कि यो रियालिटी किन बढिरहेछ भन्दा यसका पछाडि केही खराबी भएकै थिए, राज्य संरचना ठाकठिकै थिएन, यो ठाकठिक चलेकै थिएन, हामी विद्यार्थी सङ्गठन पनि ठाकठिक चलेकै थिएनौँ, हाम्रा कमजोरी थिए, त्यसको बाई प्रडक्ट नै आजको दिन हो। त्यही कारणले आज आफ्नो दलको आफ्नो पार्टीको बारेमा हामी निर्भयतापूर्वक बोल्न नसक्ने हालत भएको पनि यही भएर हो, किनकि हामीले आफ्नो पक्षधरता, आफ्नो वर्गहित, वर्ग स्वार्थ, वर्ग समूह हामी सबै कुरा छोडेका छौँ नि त। जब छोडेर हिँडे यस्तो उभिने ठाउँै पाइँदैन। सुकुम्बासी आएर घर चलाइदिन्छ, अर्को आएर लुटेर लैदिन्छ, अर्को आएर के कहाँ कसको प्रतिनिधि हामी कन्फ्युज के पुरै। आजको यो के हो भन्दा यो विचारधारात्मक क्राइसिस हो। यो विचारधारात्मक क्राइसिस किन यस्तो हुन्छ भन्दा विचारधारात्मक हिसाबले हाम्रा पार्टी, हाम्रा सङ्गठन, हाम्रो कार्यकर्ता, हाम्रो सङ्गठन पङ्क्तिलाई हामीले त्यो क्षेत्रमा काम नगरेर हामीले उपभोक्ता बनाइरहेको थियौँ। उपभोक्ता कन्ज्युमरले गर्ने यही हो, यही भइरहेछ। अब हामी सच्चिने कि कति बेला भन्ने ठाउँमा अब हामी सच्चिने ठाउँमा पुग्दैछौँ। त्यसो भए यो सिकाइ हाम्रो लागि भयानक छ र यो हामी के गर्यो के गर्योबाट पनि नजाउँ, किनकि हाम्रा कमजोरीमाथि सबैले परेड खेल्न पाइहाल्छ, यो कमजोरीमाथि परेड खेले हो। त्यो भएर अब यतै हेरौँ न, यहाँ यता यो पङ्क्तिमा भएकै मान्छे सिंहदरबारमा क्याबिनेट चलाइराखन् होइन, यी हाम्रा सिन्डिकेट ठिकठाकै राख्ने हो नि, यहाँ चढ्न कति वर्ष लाग्ला तपाईँहरूलाई? हाम्रा सङ्गठन संरचना ठिक चलिराखन् त, अर्को मान्छेलाई आउन दिएको छैन, छेकेको छ होइन, पुरै लिस्ट बाँडेको छ, यो बाहेक हुँदैन भनेको छ। ज्यादती कम थियो भने क्या पार्टीहरूभित्र पनि आफ्ना अर्कालाई यो द्वन्द्ववादमा एउटा के छ भने कुनै पनि वस्तुको उद्भव, विकास र विनाश त आफ्नो अन्तर्निहित कारणले हुन्छ नि त, बाह्य कुरा त सहयोगी मात्रै हो। यसमा हामीलाई गुरुहरूले एउटा उदाहरण दिनुहुन्थ्यो कि एउटा अन्डाको साइडको ढुङ्गा र एउटा अन्डालाई सँगै उही तापक्रममा त्यति नै समय त्यसै गरी राख्दाखेरि अन्डाबाट चल्ला निस्किन्छ, ढुङ्गाबाट निस्किँदैन। कारण के भन्दा अन्डामा चल्ला निस्किने तत्त्व अन्तर्निहित छ, त्यही भएर भएको, ढुङ्गो कोरालेर हुँदैन। तातो दिनु सहायक कुरा हो, इन्टरनल्ली अन्डामा चल्ला हुने तत्त्व हुनु चाहिँ उसको आन्तरिक कुरा हो। हो, हाम्रो पनि यही चिज हो। हामी अहिले झरामझुरुम भइरहेछौँ नि, यो सहायक कुरा हो। यो झरामझुरुम हुनलाई हामी भत्किनको लागि हाम्रै व्यवस्थाहरू काफी थिए तयार पारेका। त्यसकारण हामीले समीक्षा गरौँ कि हामी के के गर्यौँ भनेर। छिर्न त कोही मान्छे आउनेवाला छैन यहाँ, पार्टी सदस्य छानी छानी दिने गरेका छ, विद्यार्थी सङ्गठन त्यही गरेका छ, अर्कोमा त्यही गरेका छ। त्यो ट्रेड युनियन खारेज हुने कुरा हामी समाजवादी आन्दोलनका लागि म सिद्धान्त त विरोधी हुँ। ट्रेड युनियनले ठिक ठिकै काम गरेका थिए त, उहाँहरूमाथि प्रश्न छैन। 62-63 पछि यो क्रान्तिको आलोकमा त के गरे भने मालिक र मजदुर मिलेर उपभोक्तालाई सर्भिस चार्ज लाएरसम्म पैसा उठाएर खाए, अस्ति खारेज भयो भनेपछि। यो सम्मको ज्यादती चाहिँ गर्ने पनि हुन्छ भने क्या, सौदाबाजी त्यो तहकोसम्म भयो। त्यसकारण आज म अब तपाईँहरूले यो भोलि के के हुने हो, यो कहाँ कहाँ के के जाने हो त म अब भन्न सक्दिनँ, इदी अमिनकै चाल भइहाल्यो या होइन भनाइ जस्तै। तर के भने आज जे भइरहेछ हाम्रो आफ्नो सहउत्पादन हो, हाम्रा सबैका हाम्रा कमजोरीले भएको हो र हामी कमजोरीलाई करेक्सन गरेर जाने ठाउँमा पुग्यौँ भने समय भनेको बलवान हुन्छ र समय फर्किन्छ। समय यसै रूपमा जाँदैन र समाजमा मान्छेहरूको एटिट्युड पनि यस्तै सधैँ हुन्न, किनकि मान्छेलाई छिटो परिवर्तन चाहिन्छ। तर यो परिवर्तनको रफ्तार चाहिँ अहिले चुपचाप भइरहेछ। यसको रियाक्ट गर्नको लागि अहिले हामी तयारी अवस्थामा बसौँ, किनकि हामीले हाम्रा सङ्गठनहरू ठिकठाक राखौँ, हाम्रो आन्दोलनलाई ठिकठाक राखौँ, विचारको काम ठिकठाक ढङ्गले गरौँ। यो त हुने नै छ। यो हुनको लागि हामी सबै मान्छे एकै ठाउँ बसेर काम गर्न नसक्नुको पछाडि हाम्रा यो राइट मान्छे राइट प्लेसमा नहुनुको परिणाम पनि त हो नि। हाम्रा पार्टी पटक पटक विभाजित हुने यी सबै कुरा यही श्रृङ्खला होइन र भने।
अहिले जेसुकै कुरा गरे पनि उहाँ सुधारिएको कांग्रेस पनि अस्ति देखिहालिएको 15 सिटमा, अर्को नसुधारिएको एमाले यहाँ के भयो 9 सिटमा, अर्को धेरै ठुलो बनाएको नेकपा कति सिटमा, 7 सिटमा। हाम्रा नालायकीका लागि जनताले गरेको पनिसमेन्ट हो भन्ने थाहा पाउनु परेन हाम्रा नालायकीका लागि। अनि अहिले पनि अरू कसैलाई गाली गरेर भयो हो? यो नालायकी हाम्रो करेक्सन गरेर हामी ठिक ठाउँमा गयौँ भने जसले विचार, आन्दोलन, एजेन्डा बोक्छ त्यसको पक्षमा, जो जनताको पक्षमा उभिन्छ त्योसँग जनमत त कुनै न कुनै हिसाबले हुन्छै हुन्छ, तर हामी ठिक ठाउँमा हुनु पर्यो। त्यसो भएर मैले अहिले विद्यार्थी साथीहरूलाई तपाईँहरूलाई डिस्करेजमेन्ट गर्ने हिसाबले केही पनि भन्दिनँ। हाम्रा यी तमाम यो प्याकेज अफ कमजोरी हो क्या यो हाम्रो, हामी मैमत्त भएको प्याकेज अफ कमजोरीका बावजुद यो सबै कुरा भएको हो। यसका हिस्सेदार साइज अनुसार हामी सबैका छन्। यो कमजोरीबाट हामीले सिकौँ, दुनियाँका अगाडि माफी मागौँ र करेक्सन भएर अगाडि जान्छौँ भन्ने सङ्कल्प गरौँ। यही बाटोबाट हिँड्यौँ भने हामीले आन्दोलनलाई सही दिशा दिन्छौँ। किनकि यहाँ वामपन्थ मात्रैको कुरा रहेन, स्पेस त डेमोक्रेटिक स्पेस नै तपाईँको कमजोर र खुम्चिएको अवस्था, एक मान्छे एउटा आफ्नो अभिव्यक्ति दिन डराइरहेको बेलामा अब हामीले एक डेमोक्रेटिक स्पेस एक्सपान्सनको लागि काम गर्दै गर्दाखेरि हाम्रा आफ्ना यी सबै चिजहरूलाई छुट्टा छुट्टै बसेर करेक्सन गरेर सँगै अगाडि जाउँ भन्ने कुरा नै गरौँ। यति गऱ्यौँ भने अहिले आत्ति नहालौँ, किनकि अस्ति भर्खरै हो, चुपचाप चुपचाप त एकछिन सहन पर्यो होइन, ढाडमा बेलना यसो बेलिन्जेलसम्म त यसो हेर्नु पर्यो नि त हामीले पनि, किनकि हामीमध्ये जम्मै मान्छेले कुनै न कुनै हिसाबले मोटरसाइकल चलाउँदा लेन ब्रेक गर्छौँ, कुनै न कुनै हिसाबले ट्राफिक रुल नमानेकै हुन्छौँ। जनता त हामी नै हो। अनि हामी जनतालाई ल्याएर स्क्यान्डिनेभियन कन्ट्रीको शासन चाहिँ यो कहीँबाट आउनेवाला होइन र जनताको औकात अनुसारको शासक पाउने कुरा शाश्वत सत्य कुरा हो। फेरि जनताको औकात अनुसारकै नागरिकको औकात अनुसारकै शासक पाउने हो समाजले। र म जाँदा जाँदै के भन्छु भने हामी तमाम प्रश्नको मुनि छौँ, हर प्रश्नको उत्तर व्यवहारले हामी दिनुपर्छ र समाज पनि प्रश्न रहित छैन। जब राजनीतिक दलमाथि प्रश्न गर्छौँ र हामी लोकतान्त्रिक आवधिक निर्वाचनको बेला हामी जान्छौँ र समाज पनि प्रश्न रहित छैन। जसले जनमत बनाउँछ, जसले जनमतलाई एक ठाउँबाट अर्को ठाउँमा स्विङ गराउँछ र त्यो समाज जसले अस्ति सिंहदरबार जलाउँदाखेरि सेलिब्रेसन गर्दै थियो, जसले सर्वोच्च अदालत जलाउँदा सेलिब्रेसन गर्दै थियो, जसले संसद भवन जलाउँदा सेलिब्रेसन गर्दै थियो, जसले पुलिसको हेडक्वार्टर कब्जा गरौँ भन्दै भिडियो बनाउँदै थियो र जसले अपुष्ट र तपाईँको प्रायोजित समाचार लिएर मान्छेका घर जलाउन लुट्नको लागि प्रोत्साहन गर्दै थियो, हो यस्तो समाज पनि प्रश्न रहित छैन। र त्यो समाजलाई प्रश्न गर्नको लागि हाम्रो आत्मगत अवस्था बलियो, राम्रो र हामी धेरै प्रश्नको उत्तर जवाफबाट दिइसकेको हुनुपर्छ। त्यसको लागि समय लिएर तयारी गरौँ। धन्यवाद।